दर्शकवृन्द नमस्कार। साँझ पख नेकपा एमालेका नेता महेश बस्नेतलाई यो के भयो? महेश बस्नेत फेरि बौलाए। दर्शकवृन्द, रवि लक्षित महेशको टिप्पणी, सहकारी ठगले जेलको नायक हुने हो, प्रधानमन्त्री हुने होइन। आखिर किन यस्तो भने त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, निक्लोस भुसालले तत्काल पक्राउ गर्न महेशको उर्दी, नभई युवा सङ्घले पक्रने चेतावनी। दर्शकवृन्द, भोजपुरबाट आयो निकै दुखद खबर। भोजपुरमा ट्र्याक्टर दुर्घटना, 2 जनाको मृत्यु, 4 जना घाइते। एमालेको महाअधिवेशन स्थल परिवर्तन, अब काठमाडौँमै हुने। दर्शकवृन्द, काङ्ग्रेस महामन्त्री द्वयसँग प्रधानमन्त्री सुशीला कार्कीले गरिन् चुनावी परामर्श। भारतको आन्ध्र प्रदेशमा रहेको वेङ्कटेश्वर मन्दिरमा भागदौड मचिँदा 9 जनाको गयो ज्यान। र बाजुरामा बस दुर्घटना, 6 जना घाइतेबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका नेता महेश बस्नेत राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने लक्षित तीखो टिप्पणी दिएका छन्। शनिबार पोखरामा आयोजित सभामा सम्बोधन गर्दै नेता महेशले यस्तो बताएका हुन्। रवि लामिछाने 14,000 कैदीहरूको नेतृत्व गरेर जेलबाट निस्किँदै तपाईँहरूले एउटा भिडियो भाइरल भएको देख्नुभएको छ। बस्नेतले भने, यहाँ चिठी ल्याउन ढिला भयो, छिट्टो तोडफोड गर भनेर उनले सङ्केत गरिरहेको भिडियो अहिले भाइरल भइरहेको छ। रविले आफूसँगै 14,000 कैदीहरूलाई बाहिर निकालेर आफू देशको प्रधानमन्त्री बन्न चाहेको बस्नेतले दावी गरे। यस्ता खालका प्रवृत्ति भएका सहकारी ठगहरू देशको प्रधानमन्त्री होइन, जेलको नायक हुने हो। उनी अब नक्कु कारागारको नायक हुने लाइनमा लागे हुन्छ, उनको भनाइरहेको छ। काठमाडौँपछि सबैभन्दा बढी क्षति पोखरामा भएको र त्यो पनि रविकै कारणले भएको उनले बताएका छन्। प्रदेशको संसद हानियो, यहाँ रवि लामिछाने ल्याएको कारणले यहाँको अदालतमाथि आक्रमण भयो, यहाँका सबै संरचनाहरूलाई ध्वस्त बनाइयो भन्दै बस्नेतले रविलाई गम्भीर आरोप लगाएका छन्। यसै गरी दर्शकवृन्द, नेकपा एमाले नेता महेश बस्नेत अभियन्ता डाक्टर निक्लोस भुसाललाई तत्काल पक्राउ गर्न सरकारले उर्दी जारी गरेका छन्। निक्लोसले एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेस नेता रमेश लेखकको घरमा आक्रमण गर्ने भनेको भन्दै उनलाई तत्काल पक्राउ गर्नुपर्ने भन्दै महेशले उर्दी जारी गरेका छन्। डाक्टर निक्लोस भन्ने एउटा गजेडीले आह्वान गरेको छ, भोलि केपी ओलीको घर आक्रमण गर्ने, रमेश लेखकको घर आक्रमण गर्ने, सरकारले गरेन हामी गर्छौँ। महेशले भने, म यही मञ्चबाट आह्वान गर्छु, यदि प्रहरीले त्यो गजेडीलाई नियन्त्रणमा लिएन भने भोलि राष्ट्रिय युवा सङ्घले माइती घरमा जानेछ, त्यो गजेडीलाई माइती घरमा ठिक पार्नेछ। कोही व्यक्ति आफू र आफ्नो नेतामाथि आक्रमण गर्ने बयान दिन्छ तर राज्यले सुरक्षा दिँदैन भने आफू प्रतिवाद गर्ने पछि नपर्ने पनि उनले बताएका छन्। दर्शकवृन्द, त्यसैले त्यो गजेडी निक्लोसलाई अहिले गिरफ्तार गर्न म आह्वान गर्छु। यदि गर्नु भएन भने भोलि राष्ट्रिय युवा सङ्घले माइती गरेर गिरफ्तार गर्नेछ र नेपाल प्रहरीलाई बुझाउनेछ, उनको आक्रोश रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले विभिन्न राजनीतिक दलका नेताहरूसँग निर्वाचन विषयमा परामर्श जारी राखेकी छन्। आज उनले नेपाली काङ्ग्रेस महामन्त्रीद्वय गगन कुमार थापा, विश्वप्रकाश शर्मासँग छलफल गरेकी हुन्। दिउँसो 4 देखि 5 बजेको बिचमा करिब 1 घण्टा चलेको छलफल क्रममा आगामी निर्वाचनबारे हालसम्म सरकार र राजनीतिक दलको तर्फबाट भएको तयारी र आउँदा दिनमा गर्नुपर्ने कामका विषयमा खुलेर कुराकानी भएको प्रधानमन्त्री प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले बताएका छन्। दर्शकवृन्द, प्रधानमन्त्री कार्कीले चुनावमा राजनीतिक दलको स्पष्ट प्रतिबद्धता आउनुपर्ने बताएकी थिइन्। त्यसै क्रममा महामन्त्री दलको भनाइ थियो, औपचारिक निर्णय गर्न बाँकी भए तापनि नेपाली काङ्ग्रेस निर्वाचन जान प्रतिबद्ध छ। अब चाँडै निर्णय पनि गर्छौँ। नेकपा एमाले पनि राष्ट्रलाई निकास दिनका लागि निर्वाचनबाट भाग्न सक्दैन भन्ने नै लाग्छ। एमालेलाई मनाउन सरकारले पनि थप प्रयास गरोस्, हामी पनि प्रयास गर्छौँ। उनीहरूले आफ्नो पार्टीले जेनजी युवा लगायत अन्य दलहरूसँग पनि तुरुन्तै गहन संवाद गर्ने बताएका छन्। जेनजी लगायत सबै राजनीतिक दलहरूसँग गहन छलफल गरेर युवा आन्दोलनका मागले निर्वाचन अघि के के समाधान गर्न सकिन्छ र निर्वाचन पछिको संसदको पहिलो बैठकले के के निर्णय गर्ने भन्ने विषयमा पनि अहिले नै सहमति गरेर जानुपर्ने धारणा उनीहरूले राखेका छन्। दर्शकवृन्द, युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले किर्तिपुर स्थित निर्माणाधीन त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्डको अवलोकन गरेका छन्। मन्त्रीको परिवारले शनिबार क्रिकेट ग्राउन्डको अवलोकन गरेका हुन्। हाल सो क्रिकेट मैदान वरिपरि 6वटा फ्लाइट लाइट जडान कार्य पहिलो चरणमा पुगेको छ भने 10,000 क्षमताको प्याराफिट निर्माण कार्य सकिएको छ।
दर्शकवृन्द, नेकपा एमाले 11औं महाअधिवेशन स्थल परिवर्तन गरेको छ। यसै पोखरा हुने तय भएको भए पनि आज बसेको सचिवालय बैठकले त्यसलाई परिवर्तन गरेर काठमाडौँ सारेको उपमहासचिव प्रदीप गेवालले जानकारी दिएका छन्। महाअधिवेशन पोखरा सट्टा काठमाडौँ आयोजना गरिनेछ। गेवालले भने निर्धारित समय मङ्सिर 27 देखि 29 मै हुने भएको छ, तर पोखरा होइन काठमाडौँमा। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भारतको आन्ध्र प्रदेशबाट दुःखद खबर आएको छ। दर्शकवृन्द, भारतको आन्ध्र प्रदेशमा रहेको वेङ्कटेश मन्दिरमा भागदौड मध्ये कम्तीमा 9 जनाको ज्यान गएको छ। मन्दिरमा भक्तहरूको भिडभाडको बीचमा भागदौड हुँदा 9 जना तीर्थयात्रीको ज्यान गएको स्थानीय प्रहरीले उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी भागदौडमा आफ्ना प्रियजनहरू गुमाउनेहरूप्रति समवेदना व्यक्त गरेका छन्। भारतमा भागदौडमा ज्यान गुमाउने घटना धेरै हुने गरेका छन्। अघिल्लो महिना गोवामा धार्मिक अनुष्ठानका लागि भेला भएका भक्तहरूको बीचमा भागदौड मध्ये 6 जना र जनवरी उत्तरी सहर प्रयागराजको हिन्दू मेगा पर्व कुम्भ मेलामा कम्तीमा 30 जनाको ज्यान गएको थियो। यस्तै सेप्टेम्बरमा तामिलनाडु राज्यमा चुनावी र्यालीमा भागदौड हुँदा कम्तीमा 26 जनाको ज्यान गएको थियो। दर्शकवृन्द, भोजपुर सडानन्द नगरपालिका 4 आज भएको ट्र्याक्टर दुर्घटनामा 2 को मृत्यु भएको छ भने अन्य 4 जना घाइते भएका छन्। चाम्लादाङबाट दिङ्लातर्फ आउँदै गरेको प्रदेश नम्बर 1 0203 त 1213 नम्बरको काठ बोकेको ट्र्याक्टर दुर्घटना हुँदा सडानन्द नगरपालिका 4 केराबारी 25 वर्षे ट्र्याक्टर चालक आइतबहादुर तामाङ र अरुण गाउँपालिका 4 चाराम्बे 17 वर्षे नवीन तामाङको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय भोजपुर प्रहरी प्रमुख राजु लामाले जानकारी दिएका छन्। दुर्घटना परी घाइते हुने 19 वर्षे दाछिरी शेर्पा, 23 वर्षे अम्बर तामाङ, 18 वर्षे सागर तामाङ र 18 वर्षे सुनिता तामाङ छन्। उनीहरूको दिङ्ला नगर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, यसै गरी बाजुराको पूर्व उत्तर क्षेत्रमा पर्ने बुढी नन्द नगरपालिका 7 को सेर्का ट्यान्जिक बस दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। बुढी नन्द नगरपालिका 1 को कोल्टी बस पार्कदेखि मार्तडी हुँदै धनगढी जान लागेको सुप्र 01001 ख 3181 नम्बरको बस सडकमै पल्टिँदा चालकसहित 5 जना घाइते भएका छन्। घाइते हुनेमा बढी मालिका 7 का 42 वर्षीय शङ्करराज सार्की, 32 वर्षीय जयराम जैसी, बुढी नन्द 1 का 53 वर्षीय सेते लुहार, 53 वर्षीय जङ्गवीर सार्की र 44 वर्षीय जयलाल विक र गोमुल गाउँपालिका 6 का 21 वर्षीय चालक तुलाराम सार्की रहेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। दर्शकवृन्द, घाइतेहरूलाई अहिले उपचारका लागि कोल्टी आधारभूत अस्पतालमा लिएर उपचार भइरहेको छ। घाइतेको अवस्था अहिले सामान्य रहेको जिल्ला प्रहरी कार्यालय बाजुरा सूचना अधिकारी गगन भट्टले बताउनु भएको छ। बाटो साँघुरो भएको कारण बस दुर्घटना भएको बताइएको छ। बस दुर्घटना हुँदा अहिले 5 जना घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि बुढी नन्द नगरपालिका 1 कोल्टीमा रहेको कोल्टी आधारभूत अस्पतालमा लिएको सुदूरपश्चिमी यातायात बाजुराको उद्धार समिति सदस्य रामचन्द्र गिरीले बताउनु भएको छ।